अबको 5 वर्षमा रासोपाले बहुमतको सरकार बनाउँछ। हामीमाथि अनेक लान्छना लगाउनेलाई जनताले एकमुष्ट जवाब दिएका छन्। देश कंगाल पार्नेलाई छोड्दैनौ, जेल हाल्छौ, रवि लामिछानेको उद्घोष। आफूले पाएको मत मुलुककै मुहार फेर्नका लागि भएको स्वर्णिम वाग्लेको भनाई। बारामा 13,500 मत गन्न बाँकी हुँदा यादवको अग्रता निरन्तर। एमाले यो देशको भलो बाहेक कुभलो कहिले गरेको छ र भन्दै रामप्रसाद नेउपानेको प्रश्न। पार्टी विरुद्ध सामाजिक सञ्जालमा ठेग्नै नसक्ने गरी आक्रमण भएको शेरबहादुर देउवाको भनाई। प्रधानमन्त्रीको भारत भ्रमणको एजेन्डाबारे संसदमा छलफल हुनुपर्ने सांसद पन्तको भनाई। सभामुखले गराए रासोपाका सांसद ढाका कुमार श्रेष्ठको पद नरहेको जानकारी। उपनिर्वाचनको मत परिणाम हेर्दा काङ्ग्रेस साँच्चिन जरुरी रहेको शेखर कोइरालाको भनाई। हाम्रा कमी कमजोरीबारे गम्भीर समीक्षा गर्ने बेला आएको छ माधव नेपाल। धनराज गुरुङले संसदमा भने हामी पनि बाँदर निर्यात गरौं। एमाले केन्द्रीय कमिटी बैठक ओलीको गिरिया जिल्ला झापामा बस्ने। परिवर्तन उल्टाउने षड्यन्त्र असफल पार्नुपर्ने उप प्रधानमन्त्री श्रेष्ठको भनाई। धरान इटहरीको सीमा विवाद कानुनी उपचार खोज्ने हर्क सम्पाङको भनाइमा हेमकर्णको चेतावनी। लाइसेन्स नवीकरण 10 वर्षमा गर्ने व्यवस्था चाँडै हुने भौतिक मन्त्री ज्वालाको भनाई। कक्षा 12 को परीक्षा केन्द्र सार्वजनिक गरियो। धनगढी विमानस्थलमा घाँस काट्न गएका 17 महिला पक्राउ। मोरङमा छात्रालाई कुटेको आरोपमा 13 जना विद्यार्थी पक्राउ। धनुषामा 7,71,000 नक्कली नोटसहित महिला पक्राउ। निरा हत्याकाण्ड 4 कोणबाट प्रहरीको अनुसन्धान। सीसी क्यामेराको फुटेज सङ्कलन गरिँदै। चरा ठोकिएको भरम फैलाउने फलाई दुबईका 2 म्यानेजरलाई विमानस्थल प्रवेशमा रोक लगाइयो। थप 136 जनामा कोरोना पुष्टि। सक्रिय संक्रमितको संख्या 390 पुग्यो। राष्ट्रपति बाइडेनद्वारा पुनः चुनाव लड्ने घोषणा। सुडानमा 72 घण्टे युद्ध विराम। विश्वका प्रमुख देशले आफ्ना नागरिकको उद्धार गर्दै। आजको मौसम देशका धेरै स्थानमा पानी पर्ने। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2080 वैशाख महिनाको 13 गते बुधबार, इस्वी सम्वत 2023 अप्रिल 26 तारिक। यसैगरी आज विश्व बौद्धिक सम्पत्ति दिवस पनि रहेको छ। दर्शकबिन विशेष गरी उपनिर्वाचन विशेष समाचारहरू, बाराको मतगणना अपडेटसँगै उपनिर्वाचनमा निर्वाचित भइसकेका उम्मेद्वारका बाचा, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। अबको 5 वर्षमा रासोपाले बहुमतको सरकार बनाउने रवि लामिछानेको उद्घोषको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 5 महिनामै दोस्रो पटक संसदको यात्रा तय गरेका छन्। मक्सिर 4मा भारी मतले विजयी भएका उनले नागरिकता विवादमा गत माघ 13 गते सांसद पद गुमाएका थिए। नागरिकता पुनःप्राप्तिपछि तत्कालै उपचुनावमा होमिएका उनले हिजो मंगलबार 5 महिना अघिका कीर्तिमान भङ्ग गर्दै जित निकालेका छन्। लामिछानेले कीर्तिमानी जित निकालेसँगै निर्वाचन अधिकृतको कार्यालयबाट प्रमाणपत्र पनि बुझिसकेका छन्। उनले प्रमाणपत्र बुझेपछि भरतपुरमा आयोजित धन्यवाद सभालाई सम्बोधन गर्दै अबको 5 वर्षमा रासोपालाई ठूलो पार्टी बनाउने घोषणा गरेका छन्। उनले अबको 5 वर्षमा आफ्नै नेतृत्वको सरकार पनि बनाउने प्रतिबद्धता जनाएका छन्। अबको 5 वर्षमा ठूलो पार्टी बनेर आफ्नै नेतृत्वको सरकार बनाउँछौँ। उनले भने नेतृत्व सक्षम नभई हटाएर घन्टी बजाउनेछौँ। तपाईहरू पनि आँट गरेर अगाडि बढ्नुहोस्, हामी घन्टी बजाउँदै गरौँला। सभापति रवि लामिछानेले आफूहरूमाथि लगाएको आरोपको जवाब चितवनवासीले दिएको पनि बताएका छन्। चितवन 2बाट भारी मतान्तरले निर्वाचित भएपछि उनले निर्वाचनको क्रममा आफूहरूमाथि गरेको अपमानको जवाब जनताले दिएको बताएका हुन्। उनले भने निर्वाचनको क्रममा हामीमाथि विभिन्न लान्छना लगाएका छन्, विभिन्न आरोप प्रत्यारोप लगाएका छन्, अपमान गरेका छन्, सार्वजनिक अभिव्यक्ति नै सुन्न नसक्ने खालका रहेका छन्, व्यक्तिगत तहमै उत्रिएर गाली गलोज गरेका छन्। कतिपयले जवाब दिनुहोस् भन्नुहुन्थ्यो, तर मैले भन्ने गर्थे यसको जवाब मैले राख्नु पर्दैन, चितवनवासीले नै राखेका छन् भनेर आज सबैको जवाब एकमुष्ट रूपमा चितवनले दिएको छ। निर्वाचनको क्रममा आफ्ना समर्थकबाट भएको गल्तीमा समेत उनले माफी मागेका छन्। उनले अब चितवनको विकासमा लाग्ने बाचा पनि गरेका छन्।
तनहुँ एकबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका स्वर्णिम वाग्लेले आफूले पाएको मत देशकै मुहार फेर्नका लागि भएको बताएका छन्। विजयी भएको प्रमाणपत्र बुझेपछि मंगलबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै वाग्लेले आफू र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति गरेको विश्वासका लागि धन्यवाद दिएका छन्। यहाँहरूले प्रकट गर्नु भएको र मतदान गर्नुभएको प्रत्येक मतको मूल्य, महत्व र मैले खेल्नुपर्ने भूमिकाप्रति म अति नै सजग रहनेछु र तपाईहरूको भरोसालाई म कुनै पनि डगमग हुन दिने छैन भन्ने विश्वास दिलाउन चाहन्छु, उनले लेखेका छन्। यी मतहरू तपाईहरूले मलाई भन्दा पनि तनहुँ एक हुँदै समग्र मुलुकको मुहार फेर्नका लागि प्रदान गर्नुभएको हो भन्ने आशय मैले बुझेको छु। उनले अन्य पार्टीका नेतागण, कार्यकर्ता र मतदाताहरूमा लोकतन्त्रको उच्चतम अभ्यासमा सहभागी भई जितहारको प्रक्रियालाई स्वाभाविक रूपमा लिई आगामी दिन हातेमालो गर्दै अगाडि बढ्ने र तनहुँ हुँदै सम्पूर्ण मुलुककै अर्थतन्त्र उकास्न सहयोग हुने अपेक्षा लिँदै यस निर्वाचनका दौरान भएका सम्पूर्ण गतिविधिलाई सामान्य रूपमा लिन समेत उनले अनुरोध गरेका हुन्। मंगलबार बिहान सार्वजनिक भएको अन्तिम मत परिणाम हालै नेपाली कांग्रेस परित्याग गरी राजसभाबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बनेका वाग्लेले कांग्रेस उम्मेद्वार गोविन्द भट्टराईलाई 14,797 मतले हराएका छन्। वाग्लेले 34,919 मत ल्याउँदा भट्टराईले 20,122 मत प्राप्त गरेका हुन्। तेस्रो स्थानमा रहेका नेकपा एमालेका सर्वेन्द्र खनालले 8,488 मत प्राप्त गरेका हुन्। नेकपा एमाले चितवनका अध्यक्ष रामप्रसाद नेउपानेले आफ्नो पार्टी एमाले देशको भलो बाहेक के कुभलो गरेको छ र भन्दै प्रश्न गरेका छन्। हालै सम्पन्न उपनिर्वाचन अन्तर्गत चितवन 2बाट उम्मेद्वार बनेर पराजित बनेका नेउपानेले यस्तो प्रश्न गरेका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले निर्वाचन जित हार स्वाभाविक लिनुपर्ने बताउँदै एमाले नेतृत्व सरकारले गरेका कामहरूको स्मरण गराएका छन्। नेउपानेले अरूको लहलहैमा लागेर अनावश्यक कुराहरूमा नबहकिन पनि अनुरोध गरेका छन्। लामिछानेलाई बधाई दिँदै नेउपानेले जित हार स्वाभाविक भएको भन्दै आफू निरन्तर चितवनको विकासमा साथ रहने पनि बताएका थिए। आइतबार भएको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा राजसभाका सभापति समेत रहेका लामिछाने 54,176 मतसहित विजयी भएका थिए। उनका प्रतिस्पर्धी सत्ता गठबन्धनका साझा उम्मेद्वार समेत रहेका नेपाली कांग्रेसका जितनारायण श्रेष्ठले 11,214 मत पाएका थिए भने एमालेका नेउपानेले 10,936 मत प्राप्त गरेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सामाजिक सञ्जालमा पार्टी विरुद्ध आक्रमण बढेको बताएका छन्। संसदीय दलको बैठकमा उपनिर्वाचनको क्रममा पार्टी र नेताहरू विरुद्ध सामाजिक सञ्जालमा संगठित आक्रमण बढेको सहभागी एक सांसदले जानकारी गराएका छन्। बजेटको प्राथमिकताका विषयमा सांसदहरूको राय लिनका लागि डाकिएको बैठकमा सभापति देउवाले थेग्नै नसक्ने गरी आक्रमण भएको बताएका छन्। सोमबार र मंगलबार दुई दिन संसदको राय लिनका लागि संसदीय दलको बैठक बोलाइएको थियो। बजेटमाथि केन्द्रित छलफलमा उपनिर्वाचनका सन्दर्भमा पनि सांसदहरूले आफ्नो धारणा राखेका थिए। सामाजिक सञ्जालबाट गरिएको प्रहारका कारणले पनि तनहुँ एकमा जित निकाल्न नसकिएको विश्लेषण गरिएको छ। गोविन्द भट्टराई सांसद नभए पनि क्षेत्रमा विकासका कार्यमा सधैँ लागिरहनु भएको छ। बैठकमा उठेका विषयबारे एक सांसदले भने 67-68 स्थानमा पानी खुवाएको व्यक्तिलाई हराइएको छ। विकासका कार्यमा लागिरहेको व्यक्ति भए पनि पुराना दलले जित्न नसकिने अवस्था निर्माण भएको चिन्ता बैठकमा गरिएको छ। नयाँ दलले गरेको प्रचार अभियानका अगाडि कांग्रेस कमजोर भएकाले पनि पराजित हुनु परेको नेताहरूको गुनासो रहेको छ। नेकपा एमालेका सांसद रघु पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारतले सम्मानसाथ बोलाएपछि मात्रै भ्रमणमा जान आग्रह गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीले नियुक्त भएदेखि नै भारत भ्रमणमा जान चाहे पनि अझै टुङ्गो नलागेको बताएका छन्। उनले भने बोलाउने सम्मानसाथ बोलाएपछि मात्रै देशको प्रधानमन्त्रीले गरिमासाथ जानु राम्रो हुन्छ। भारतसँगको सम्बन्ध हाम्रो लागि पनि महत्त्वपूर्ण रहेको छ। उनले प्रचण्डको भारत भ्रमणको एजेन्डाबारे अहिलेसम्म संसदमा जानकारी नभएको प्रति आपत्ति जनाएका छन्। उनले भने प्रचण्डको त अनुहार पनि हेर्न दुर्लभ भइसकेको छ। अहिलेसम्म संसदमा भ्रमणबारे जानकारी गराउनु भएको छैन। यो विषयमा संसदमा छलफल होस्। भारतसँगका कतिपयको कुरा टुङ्गिन बाँकी रहेकाले आफ्नो आत्मनिर्णयमा समेत प्रभावित भएको उनको आरोप रहेको छ।
सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सदस्य निर्वाचित ढाका कुमार श्रेष्ठको पद रिक्त भएको जानकारी संसदलाई गराएका छन्। सभामुख घिमिरेले मंगलबारको संसद बैठकमा रासोपा संसदीय दलको पत्र अनुसार श्रेष्ठको सांसद पद रिक्त भएको जानकारी गराएका छन्। रासोपाले श्रेष्ठलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेकाले सांसद पद रिक्त गरिएको उनले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका सदस्य डाक्टर ढाका कुमार श्रेष्ठलाई सम्बन्धित संसदीय दलले पार्टीको साधारण सदस्यताबाट निष्कासन गरेको र सो निर्णय बमोजिम निजको सांसद पद रिक्त हुने भनी निर्णय सहितको सूचना राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 को उपदफा 1 बमोजिम संघीय संसद सचिवालयमा दिएकाले सोही ऐनको दफा 35 बमोजिम सभालाई जानकारी गराउँछु सभामुख घिमिरेले भनेका छन्। संसदलाई श्रेष्ठको सांसद पद रिक्त भएको बारे जानकारी गराउँदै सभामुखले भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 36 बमोजिम प्रतिनिधि सभा सदस्यको उक्त स्थान रिक्त भएको बेहोरा समेत माननीय सदस्यहरूलाई जानकारी गराउँछु। श्रेष्ठले पार्टीको कोर टिमलाई 2.5 करोड रुपैयाँ बुझाए आफू मन्त्री बन्ने भन्दै मेडिकल व्यवसायी दुर्गा परसाईसँग गरेको कुराकानीको अडियो सार्वजनिक भएको थियो। उक्त अडियो सार्वजनिक भएपछि रासोपाले श्रेष्ठलाई पार्टीबाट निष्कासन गरेको हो। संसदबाट निष्कासन गर्नका लागि संसद सचिवालयमा पत्र पठाएको थियो। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले उपनिर्वाचनमा कांग्रेसले सहेको हारको दोष कुनै एकजनामाथि मात्रै थुपार्न नमिल्ने बताउँदै मतदाता र युवाहरूको भावना अनुसार अघि नबढेकै कारण उपनिर्वाचनको नतिजा कांग्रेसको लागि कमजोर भएको बताएका छन्। उनले उपनिर्वाचनको परिणामलाई स्वीकार गरेर कांग्रेस साँच्चिन जरुरी रहेको पनि बताएका छन्। विराटनगर विमानस्थलमा मंगलबार पत्रकारहरूसँग कुरा गर्दै नेता कोइरालाले उपनिर्वाचनमा पुराना पार्टीलाई भोट नगएर नयाँ पार्टीलाई जानुले युवाको चाहना अनुसार अहिलेका पार्टीहरू नचलेको पुष्टि भएको बताएका छन्। नेता कोइरालाले उपनिर्वाचनको विषयमा पार्टीभित्र निर्मम समीक्षा हुने पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उपनिर्वाचनको परिणामका विषयमा सबैले पार्टीभित्र समीक्षा गर्नुपर्ने बेला आएको बताएका छन्। मंगलबार संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले निर्वाचनमा जनताको झुकावहरू किन परिवर्तन भइरहेको भनेर विश्लेषण गरेर आफूमा भएको कमी कमजोरी सुधार गरेर अघि बढ्ने बताएका छन्। घटनाक्रमको विषयमा गम्भीर नभएर कमी कमजोरी सुधार गर्न नसके जनताले विश्वास गर्न नसक्ने बताएका छन्। अध्यक्ष नेपालले निर्वाचनपछि सबैको परीक्षाको घडी सुरु भएको भन्दै पटक पटकको परीक्षा उत्तीर्ण हुन नसके जनताको विश्वास कुनै पनि दिन गुम्न सक्ने बताएका छन्। त्यस्तै नेकपा एमालेका सांसद योगेश भट्टराईले उपनिर्वाचनमा जनताले दिएको मतलाई सम्मान गर्ने बताएका छन्। रासोपा कुनै विद्रोही पार्टी नभई संवैधानिक व्यवस्था मानेर गठन भएको पार्टी भएकाले विद्रोही पार्टीले जित्यो भने परिभाषा गलत हुने पनि बताएका छन्। नेपाली कांग्रेसका सांसद धनराज गुरुङले बाँदर निर्यात गर्न सरकारसँग माग गरेका छन्। श्रीलङ्काको उदाहरण दिँदै उनले बाँदर निर्यात गर्न सकिने बताएका छन्। हिजोको प्रतिनिधि सभा बैठकमा बोल्दै कांग्रेस उपसभापति समेत रहेका गुरुङले भने हाम्रा गाउँ गाउँमा बाँदरको आतंक रहेको छ। किसानले लगाएको बाली टिप्ने बेला बाँदरको हुलले लैजाने गरेको छ। हामीले पनि बाँदर निर्यात गरिदिए कसो होला भन्दै उनले संसदमा प्रश्न उठाएका छन्। नेकपा एमाले केन्द्रीय कमिटी बैठक पार्टी अध्यक्ष केपी शर्मा ओलीको गिरिया जिल्ला झापामा बस्ने भएको छ। एमाले केन्द्रीय कमिटी बैठक वैशाख अन्तिम साता झापामा बोलाएको छ। बैठक वैशाख 28 देखि 30 गतेसम्म झापामा बस्ने केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले जानकारी दिएका छन्। गत मक्सिरको चुनावपछि एमालेको केन्द्रीय बैठक बस्न सकेको छैन। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बलिदानबाट प्राप्त परिवर्तन उल्टाउन ठूलो षड्यन्त्र र घेराबन्दी भइरहेको बताएका छन्। गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाले मंगलबार गोर्खा भूकम्पको केन्द्रबिन्दु बारपाकमा आयोजना गरेको भूकम्प स्मृति दिवस कार्यक्रममा उनले परिवर्तनलाई उल्टाउन खोज्ने सबै प्रकारका प्रयत्नलाई असफल पारेर महान उपलब्धिको रक्षा गर्नुपर्ने बेला आएको बताएका छन्। पछिल्लो समय राजनीतिक पार्टी तथा तिनका नेतालाई बदनाम गर्ने र देशमा अराजकताको जगमा देशको राष्ट्रियता कमजोर पार्ने विभिन्न षड्यन्त्र भइरहेको भन्दै उनले त्यस विरुद्ध सचेत रहन पनि सबैलाई आग्रह गरेका छन्। उनले जनतालाई रूपान्तरणको महसुस गराएरै छाड्ने समेत बाचा गरेका छन्। श्रेष्ठले सरकारले भूकम्प लगायतका विपदलाई रोक्न नसके पनि विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्न योजना निर्माण गरिरहेको समेत उल्लेख गरेका छन्।
धरानका मेयर हर्क साम्पाङले इटहरीको भोगचलान गर्दै आएको क्षेत्रमा राखेको बोर्ड हटाइएको विषयमा कानुनी उपचारमा जाने चेतावनी दिएका छन्। उनले स्ट्याटस लेख्दै आफूले राखेको बोर्ड सीमा क्षेत्रभित्र राखेको बोर्ड हटाएको भन्दै युवा संघका कार्यकर्तालाई कारबाही गर्न उजुरी दिने जानकारी गराएका छन्। उनले कारबाही गर्ने प्रतिक्रिया दिएसँगै इटहरीका मेयर हेमकर्ण पौडेलले कसलाई कारबाही गरे यसको परिणामको जिम्मा लिन पनि चेतावनी दिएका छन्। इटहरी उपमहानगरपालिकाले भोगचलन गर्दै आएको क्षेत्रमा मेयर हर्क साम्पाङले सीमा प्रारम्भ भएको बोर्ड राखेका थिए। उनले धरानले भोगचलन गर्दै आएको सेउती खोला भन्दा 5 किलोमिटर दक्षिण धरानको सीमा प्रारम्भ भएको बोर्ड आइतबार राखेका थिए। उनले बोर्ड राखेसँगै युवा संघ इटहरीका कार्यकर्ताले बोर्ड उखालेर फालेका थिए। धरानका मेयरले भोगचलन गर्दै आएको भन्दा 5 किलोमिटर दक्षिण सीमामा सारेपछि इटहरी उपमहानगरपालिकाले पत्रकार सम्मेलन गर्दै समाजबाट समाधान खोज्न पनि आग्रह गरेको थियो। तर साम्पाङले भने कारबाही गर्न उजुरी दिने प्रतिक्रिया सामाजिक सञ्जालमा व्यक्त गरेका छन्। उनले धरानको युवा संघ कहाँ छ भन्दै खोजी समेत गरेका छन्। यसअघि 2076 सालमा पनि सीमा विवाद भएको थियो। सो बेला आपसी सहमतिमा समस्या समाधान गर्ने सहमति भएको थियो। धरानका कार्यवाहक मेयर मन्जु भण्डारी, इटहरीका तत्कालीन मेयर द्वारिकालाल चौधरी र उपमेयर लक्ष्मी गौतमसँगको छलफलमा सहमति गर्ने भनिए पनि त्यसपछि आवश्यक प्रक्रिया भने खोजिएको छैन। समाधानको प्रयास नहुँदा कोशी प्रदेशका दुई उपमहानगरपालिकाको बीचमा सीमा विवाद बढ्दै गएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले 5-5 वर्षमा गर्नुपर्ने लाइसेन्स नवीकरण अब हरेक 10 वर्षमा गरे पुग्ने व्यवस्था लागू गर्ने तयारीमा सरकार रहेको बताएका छन्। मंगलबार मन्त्रालयमा पूर्वाधार पत्रकार समूहसँगको भेटमा मन्त्री ज्वालाले स्मार्ट लाइसेन्स 5-5 वर्षमा गर्नुपर्ने नवीकरण अब हरेक 10 वर्षमा गरे पुग्ने व्यवस्था लागू गर्ने तयारीमा रहेको जानकारी दिएका छन्। उनले स्मार्ट लाइसेन्स वितरण सहज र सरल बनाउने काम सरकारको प्रमुख प्राथमिकतामा रहेको बताए। मन्त्री ज्वालाले यातायात क्षेत्रमा सबैभन्दा बढी गुनासो रहेको बताउँदै लाइसेन्सका समस्या समाधान गर्न सरकारले कार्ययोजना बनाएर अघि बढेको पनि जानकारी दिएका छन्। सरकारले सवारी चालक अनुमति पत्रका लागि ट्रायल परीक्षा पास गरेर लामो समयसम्म स्मार्ट लाइसेन्स कुरेर बसेकाहरूको समस्या 7 महिनाभित्र अन्त्य गर्ने योजना बनाएको पनि मन्त्री ज्वालाले जानकारी दिएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 ले वैशाख 26 गतेदेखि हुन लागेको कक्षा 12 को परीक्षा केन्द्र सार्वजनिक गरेको छ। कार्यालयले सार्वजनिक गरेको नतिजा अनुसार 1553 परीक्षा केन्द्र रहेका छन्। परीक्षा नियन्त्रण कार्यालयले कतिपय विषयको नमुना प्रश्न पत्रमा विद्यार्थी तथा शिक्षकहरूको सुझाव अनुसार परिमार्जन गर्दै लगिरहेको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिएका छन्। अथवा राखेर वैकल्पिक प्रश्न नराखिएको केही विषयहरूमा पनि राखिनुपर्ने सुझाव आएकाले त्यसरी परिमार्जन गरिएको जानकारी दिएका छन्। उनले भने, हामीले नमुना प्रश्नपत्र सार्वजनिक गरिरहेका छौँ, त्यसमा हामीले अर अथवा भनेर राखिएको थिएन, तर धेरै विद्यार्थी तथा शिक्षकले त्यो सुविधा राख्नुपर्ने भएकाले फेरि त्यसरी राखेका छौँ। नयाँ पुरानो गरेर करिब 300 प्रश्नपत्रहरू तयार भइसकेको पनि शर्माले जानकारी दिएका छन्। उनको भनाई अनुसार विद्यार्थीहरूको उत्तर पुस्तिका दुर्गम जिल्लाका परीक्षा केन्द्रहरूमा पुगिसकेको छ। कोभिडको कारण बोर्डले शैक्षिक सत्र 2077 देखि प्रश्नपत्र प्रकाशन गर्न छोडेको छ। परीक्षा बोर्डले अनलाइन माध्यमबाट पठाउने प्रश्नपत्र परीक्षा केन्द्र आफैले प्रिन्ट गर्नुपर्ने हुन्छ। 4,67,000 परीक्षार्थीहरू परीक्षामा सहभागी हुने पनि कार्यालयले जानकारी दिएको छ। धनगढी विमानस्थलमा तारजाली तोडेर घाँस काट्न गएका 17 जना महिलालाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार दिउँसो विमानस्थलको धावन मार्गको पश्चिमतर्फको तारजाली तोडेर घाँस काट्न अनधिकृत रूपमा प्रवेश गरेका उनीहरूलाई विमानस्थलमा सुरक्षाको लागि खटिएका प्रहरी टोलीले पक्राउ गरेको छ। धनगढी विमानस्थलका प्रमुख रामकृष्ण भट्टले घाँस काटिरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। घाँस काट्न भनेर उहाँहरू विमानस्थलको पश्चिमतर्फबाट तारजाली नागेर भित्र प्रवेश गर्नु भएको रहेछ। भट्टले भने, हामीले 17 जना महिलालाई नियन्त्रणमा लिएका छौँ। उडान सुरक्षाका दृष्टिकोणले यो निकै गम्भीर कुरा रहेको छ। भट्टले पहिलो पटक भएकाले उनीहरूलाई स्थानीय जनप्रतिनिधिको रहोबरमा सम्झाइ बुझाइ गरेर आफन्तको जिम्मा लगाइने पनि जानकारी दिएका छन्।
मोरङको मिक्लाजुङ गाउँपालिका 13 स्थित कालिका माध्यमिक विद्यालयमा अध्ययनरत 13 जना विद्यार्थीलाई प्रहरीले पक्राउ गरेको छ। सोही विद्यालयको कक्षा 8मा पढ्ने छात्रलाई कुटेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको मोरङका एसपी दीपक पोखरेलले जानकारी दिएका छन्। वैशाख 6मा आरोपीहरू मिलेर केटासँग बोलेको न्युमा छात्रलाई कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। आरोपीहरूले कोठाभित्र राखेर छात्रलाई निर्मम तरिकाले कुटेको एसपी पोखरेलले जानकारी दिएका छन्। आरोपीहरू विरुद्ध ज्यान मार्ने उद्योगमा जारी दर्ता गरिएको छ। आरोपीहरू विरुद्ध अनुसन्धान गर्न अदालतले प्रहरीलाई 5 दिनको म्याद पनि दिएको छ। लाखौं नक्कली नेपाली रुपैयाँ सहित धनुषा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विदेह नगरपालिका 6 बेलापट्टिकी अनुकुमारी शाह रहेकी छिन्। जनकपुर धामको 0 माइल क्षेत्रबाट पक्राउ परेकी उनको साथबाट 7,71,500 नक्कली नेपाली रुपियाँ बरामद भएको छ। उनलाई जिल्ला प्रहरी कार्यालय धनुषाले हिजो पत्रकार सम्मेलन गरी सार्वजनिक गरिसकेको छ। 1000को दरको 492 थान र 500 दरको 559 थान नक्कली नेपाली नोटसहित उनी पक्राउ परेको र थप अनुसन्धान गरिएको प्रहरीले जानकारी दिएको छ। फलाई दुबईको जहाजमा चरा ठोकिएको भनेर भरम फैलाएको आरोपमा दुईजना कारबाहीमा परेका छन्। सोमबार राति 9:20 बजे काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको जहाजको एउटा इन्जिनमा समस्या आएपछि आगोको झिल्को र ठूलो आवाज निस्किएको थियो। एउटा इन्जिनमा समस्या आएपछि उक्त जहाज दुबई पुग्न सकिने भएपछि गन्तव्यका लागि उडेको थियो, तर दुबईको आधिकारिक पेजबाट उक्त जहाजमा चरा ठोकिएको उल्लेख गरिएको थियो। यता नेपाल नागरिक उड्डयन प्राधिकरणले चरा ठोकिएको प्रमाण नभेटिएको र भरम फैलाएको ठहर गर्दै दुई म्यानेजरलाई कारबाही गरेको छ। फलाई दुबईका कन्ट्री म्यानेजर र एयरपोर्ट म्यानेजरलाई विमानस्थल प्रवेशमा रोक लगाएर उनीहरूको एयरपोर्ट पास समेत निष्क्रिय पारिएको प्राधिकरणले जानकारी दिएको छ। स्वास्थ्य सम्बन्धी जानकारी। पछिल्लो 24 घण्टामा थप 136 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल 1591 जनामा कोरोना परीक्षण गर्दा थप 136 जनामा कोरोना देखिएको छ। 1591 परीक्षण मध्ये 1019 जनाको PCR परीक्षण र 572 जनामा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार मंगलबार 64 जना कोरोनाका बिरामी निको भएर घर फर्केका छन्। अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी राष्ट्रपतीय निर्वाचनमा आफू पुनः उम्मेद्वार बन्ने घोषणा गरेका छन्। 80 वर्षको उमेरमा पनि उनी राष्ट्रपतिको दोस्रो कार्यकालका निम्ति मैदानमा उत्रने नेता रहेका छन्। राष्ट्र प्रमुखका रूपमा आफूले शपथ लिएर सुरु गरेका सबै कामलाई पूरा गर्ने अर्को कार्यकालका निम्ति आफूलाई पुनः अवसर दिन राष्ट्रपति बाइडेनले मतदाता समक्ष पुनः अनुरोध पनि गरेका छन्। आधा शताब्दी भन्दा बढी समय राजनीतिमा लागेका उनको वासिङटन अनुभव उमेर भन्दा महत्त्वपूर्ण हुने पनि विश्लेषकहरूको भनाइ रहेको छ। उनी जत्तिकै अनुभवी प्रतिस्पर्धी नभएकाले उनको दलले पनि उनको उम्मेद्वारलाई अनुमोदन गर्नेछ। बन्दुक हिंसा अन्त्यदेखि सुरक्षित गर्भपतनको अधिकारसम्मका विविध मुद्दाका कारण विभाजित अमेरिकी समाजलाई एकताको सूत्रमा आबद्ध गर्न उनले कठोर सङ्घर्ष गर्नुपर्ने देखिएको छ। 24 घण्टे युद्ध विरामको फाइदा उठाउँदै विश्वका प्रमुख देशले सुडानबाट आफ्ना नागरिकको युद्ध स्तरमा उद्धार थालेका छन्। पूर्ण रूपमा युद्ध विरामको पालना नभएकाले त्रासका बीच उनीहरू आफ्ना नागरिकलाई स्वदेश फर्काउन वा अन्य सुरक्षित स्थानमा पुर्याउन लागि परेका छन्। धेरै देशले आफ्ना राष्ट्रिय सेना परिचालन गरेर कूटनीतिक कर्मचारी र नागरिकलाई प्राथमिकताका साथ उद्धारको प्रयास अगाडि बढाएका छन्। फ्रान्सले जिबुटीमा आफ्नो एयरबेस बनाएर काम थालेको छ। यद्यपि उद्धार भने सहज रहेको छैन। यस्तै पेरिसले भने 36 देशका 491 नागरिकलाई उद्धार गरेको छ। मौसम सम्बन्धी जानकारी। आज बुधबार देशका विभिन्न स्थानमा वर्षा हुने भएको छ। लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पहाडी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्का क्षणिक वर्षाको सम्भावना रहेको छ। आज राति भने लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।